नमस्कार, कार्यक्रम बडिगाड गतिविधिमा यहाँहरूलाई हार्दिक स्वागत छ। बडिगाड गाउँपालिकाको सहयोगमा रेडियो सारथीले उत्पादन गर्ने यो कार्यक्रम तपाईँ रेडियो सारथि 107.4 मेगाहर्ज साथै विभिन्न मोबाइल एप्लिकेसनसँगै radiosarathi.com.np एकैसाथ प्रसारण हुने बडिगाड गतिविधि सारथीको आफ्नै युट्युब च्यानलबाट पनि सुन्न र हेर्न सक्नुहुन्छ। हरेक हप्ताको आइतबार साँझ 7 बजेको सारथी हालचाल पछाडि प्रसारण हुने यस कार्यक्रमको पुनः प्रसारण तपाई सोमबार बिहान 6 बजेको कायाकरण पछाडि रेडियो सारथीबाट सुन्न सक्नुहुन्छ। नेपालमा 744 स्थानीय तह लागू हुँदा बागलुङ जिल्लामा साबिकका दगा तुमदाडा, सिसाखानी, जलजला, ग्वालीचोर, भीमगिठे, रणसिंह किटेनी र दर्लिङ गाउँ विकास समितिलाई समेटेर बडिगाड गाउँपालिका बनाइएको हो। यस गाउँपालिकाको केन्द्र साबिकको ग्वालीचौर गाविसको खारो बजारमा राखिएको छ। यस गाउँपालिकालाई 10 वडामा विभाजन गरिएको छ। यस गाउँपालिकाको सिमाना पूर्वमा गलकोट नगरपालिका, पश्चिममा निसीखोला गाउँपालिका, प्युठान र गुल्मी जिल्ला, उत्तरमा ढोरपाटन नगरपालिका र ताराखोला गाउँपालिका तथा दक्षिणमा गुल्मी जिल्लासम्म फैलिएको छ। गण्डकी प्रदेश अन्तर्गत बागलुङ जिल्लाका 10 स्थानीय तह मध्येको एक बडिगाड गाउँपालिका साबिकका 7 गाविसहरू मिलेर 10वटा वडाको एउटा गाउँपालिका बनेको छ। श्रोता, बडिगाड गतिविधिको आजको 15औं अङ्कमा उपस्थित भइसकेका छौँ। प्राविधिक कक्षका साथी अनिस पाठकसँगै म कार्यक्रम प्रस्तोता तिलक मगर। आजको कार्यक्रममा हामी चिसो बढ्दै गइरहेको बेला यो समयमा कुन कुन रोगको के कस्ता समस्याहरू हुन्छन्, चिसोबाट बच्नको लागि के गर्नु पर्ला, यी यस्तै विषयवस्तुमा कुराकानी गर्दैछौँ। आजको हाम्रो कुराकानीमा हुनुहुन्छ आधारभूत स्वास्थ्य केन्द्र खर्बाङका प्रमुख सुदीप रञ्जन यादव। उहाँसँग सहकर्मी साथी अनिस पाठकले कुराकानी गर्नुभएको छ। अब सुनौ सहकर्मी अनिस पाठकले गर्नुभएको सोही कुराकानी।
आजको बडीगाड गतिविधिमा हामीसँग कुराकानी गर्न आधारभूत स्वास्थ्य सेवा केन्द्र खर्बाङका प्रमुख सुदीप रञ्जन यादवजी हुनुहुन्छ। तपाईँलाई कार्यक्रममा स्वागत छ।
हजुर नमस्कार, धन्यवाद।
आज हामी स्वास्थ्य सम्बन्धी क्षेत्रमा कुराकानी गर्न गइराखेका छौँ। अब यो चिसोको मौसम पनि सुरु हुन लागेको छ। खास यो चिसो मौसममा चाहिँ वृद्ध बालबालिका लगायत सुत्केरीहरू चाहिँ खास के कसरी सुरक्षित रहन सक्छन्, न्यानो गर्न के गर्नु पर्ला?
अब समयअनुसार हाम्रो यो चिसो समयमा भनेको वातावरण चेन्ज भएर हाम्रो शरीर अनुसारको प्रतिकूलमा तापक्रम नभएको कारणले गर्दाखेरि हामीलाई चिसो हुन्छ होइन। चिसो अवस्थामा चाहिँ सबभन्दा पहिले त हामी त अब चिसोदेखि बच्ने भनेको न्यानोपन हुनु पर्यो होइन। न्यानोपन हुनको लागि अब हामीसँग भएका घरेलु उपायहरू नै सबभन्दा हो। सकेसम्म न्यानो कपडा लगाउने, न्यानो खानेकुराहरू खाने, झोलिलो पदार्थहरू यो अवस्थामा धेरै खानुपर्छ। अरू सबभन्दा यो बच्चा र बुढेसकालमा जो हुनुहुन्छ उहाँहरूलाई चाहिँ असर हुन्छ कि यो अवस्थामा चाहिँ बुढेसकालका आमा बुवाहरूलाई चाहिँ रक्तचाप बढ्ने सम्भावना धेरै हुन्छ। त्यसपछि बच्चालाई चाहिँ यो अवस्थामा चिसोले चाहिँ छिटो चाहिँ समात्ने कि बच्चाहरू बिरामी हुने, जस्तै ज्वरो आइदिने, रुगा लाग्ने, खोकी लाग्ने जस्ता रोगहरू देखिन्छ। बच्चा र बुढामा मात्र नभए हामी जस्तो युवकहरूलाई पनि यो चिसोले चाहिँ समात्न सक्छ होइन। त्यही भएर सकेसम्म हामी चाहिँ चिसो हुनेबाट चाहिँ बच्नुपर्छ कि बच्नलाई चाहिँ त्यही न्यानोहरू हुनु पर्यो।
जस्तै तपाईँले झोलिलो कुराहरू खाने, फलफुलहरू खाने भन्नुभयो, खास झोलिलो कुरा खाँदाखेरि चाहिँ बढी मात्रामा प्रोटिनयुक्त खानेकुराहरू खानु पर्यो। त्यसमा चाहिँ खास के चाहिँ झोलिलो कुराहरू बढी खाँदा चाहिँ सजिलो हुन्छ हाम्रै गाउँघरमा पाइने हिसाबले?
अब दालका हजुर हजुर, अब हाम्रो गाउँघरमा अब दालहरू पाउँछ, दालहरू सके दालका झोल खाने, तरकारीका झोल खाने, सके मासुका सुप खाने, यिनीहरू खायो भने जस हामी लोकलमा पाउने चाहिँ यिनीहरू नै हुन्, यिनीहरू सेवन गर्न सकिन्छ।
अब हामी चिसोबाट बच्ने कुरा गरिराख्दाखेरि चाहिँ जुन यो चिसो मौसममा भर्खरै सुत्केरी हुनुभएका सुत्केरीहरू र भर्खरै जन्मिएका सासाना बालबालिकाहरूलाई खास उनीहरूलाई न्यानो राखिराख्नुपर्छ।
हजुर हजुर,
उनीहरूलाई खास अब हाम्रो डाक्टरी भाषामा त केही तापक्रमहरूमा राख्नुपर्छ भन्ने हुन्छ होला। खास हाम्रो गाउँघरको भाषामा चाहिँ त्यो तापक्रम मिलाउनको लागि चाहिँ कसरी उनीहरूलाई न्यानो राख्न सकिएला?
अब म त तराईको मान्छे परेँ होइन, तराईको मान्छे भएको कारणले गर्दाखेरि म तराईकै अनुसार जान्छु। हाम्रोतिर जाडो हुँदाखेरि हाम्रोतिर यो गोबरको एउटा डल्लो बनाएर राखेका हुन्छन् होइन, त्यसलाई बालेर चाहिँ जस कोठालाई चाहिँ नर्मल टेम्परेचर जुन एउटा बडीले सहन सक्ने टेम्परेचर जुन छ हाम्रो, त्यो टेम्परेचरमा राखेर चाहिँ बच्चा र आमा सबैले एउटा न्यानोपन दिने देखेको छु र आफू पनि त्यही ठाउँदेखि हुर्किएको कारणले गर्दाखेरि त्यति थाहा छ होइन। मेडिकलमा भन्दाखेरि हाम्रो नर्मल बडी टेम्परेचर अनुसार नै सके हिटर बाल्नु पर्यो या केही आगो, तर बच्चालाई चाहिँ नजिक नराख्ने, अलि टाढै राखेर चाहिँ न्यानोपन दिन सकिन्छ।
तपाईँले यही बेलामा चाहिँ हिटरको कुराकानी पनि गर्नुभयो। यो हिटरमा चाहिँ के छ भने हिटर सबै झ्याल ढोका बन्द गरी हिटर बाल्यो भने चाहिँ त्यसको ग्यासले चाहिँ असर गर्छ भन्ने छ।
हजुर हजुर हजुर।
खास हिटर बाल्दाखेरि या अन्य विद्युतीय उपकरण जुन न्यानो बनाउने उपकरण छ त्यो चलाउँदाखेरि चाहिँ खास के के कुरामा ध्यान दिनु पर्ला?
सबभन्दा ध्यान दिनुपर्ने भनेको हामी त्यो हिटर बाल्दाखेरि बन्द कोठामा कहिले पनि बाल्नु हुँदैन। त्यो ग्यासले गर्दाखेरि हाम्रो स्वास्थ्यमा चाहिँ असर पर्ने हुन्छ। अनि खुल्ला तरिकाले हल्का हावा छिर्ने आवतजावत हुने ठाउँमा मतलब बालेर बस्यो भने जस इलेक्ट्रिकलले चाहिँ असर गर्दैन त्यति।
अब यो चिसो मौसमको कुराकानी गर्दाखेरि चाहिँ खास यो चिसो मौसममा खास नागरिकहरूलाई लाग्न सक्ने किसिमका रोगहरू चाहिँ के के हुन् यो चिसो मौसममा? अब यो यसबाट बच्न के गर्न सकिएला र अहिले यो हाम्रो स्वास्थ्य चौकीमा पनि खास केही बिरामीहरू देखा परेका छन् कि खास देखा पर्यो भने चाहिँ कस्ता किसिमका बिरामीहरू चाहिँ स्वास्थ्य चौकीमा आइराखेका छन्?
हजुर। अब यो चिसो मौसममा सबभन्दा बढी भनेको रुगाखोकी लाग्ने, चिसोले गर्दाखेरि धेरै जसोको यो कतिको टाउको दुख्ने, कतिले चिसोले गर्दाखेरि पानी खानुहुन्न, त्यो कारणले गर्दाखेरि टाउको दुख्ने एक समस्या मैले देखेँ अनुसार अहिलेसम्म। त्यसै कतिको पेट पोल्ने, कतिलाई झाडा पखाला लाग्ने, पानी उमालेर नखाने के यो देखेअनुसार होइन, यहाँको जुन वातावरण छ होइन। अनि तपाईँको यो बुढेसकाल वृद्धहरूलाई चाहिँ बिपी हाई हुने, रक्तचाप बढ्छ कि यो अवस्थामा, अनि चिसोले गर्दाखेरि। अनि यो अवस्थामा चाहिँ बच्ने भनेको सबभन्दा अब तातोपन हुनु पऱ्यो भने तातो अवस्थामा तातो लुगा लगाउनु पऱ्यो, तातो खानु, झोलिलो पदार्थ खानु पऱ्यो, प्रशस्त रूपमा पानी खानु पऱ्यो, एक्सर्साइज गर्नु पऱ्यो, उमालेको पानी कमसेकम 10 देखि 12 कपसम्म खानु पऱ्यो दिनमा।
अब यसरी खाएर उनीहरू सुरक्षित रहन त सक्लान्। अब यति गर्दाखेरि पनि भएन भने चाहिँ र झाडा पखाला लाग्ने, दमहरू हुने यस्ता समस्या देखियो भने चाहिँ घरेलु उपाय गर्दा गर्दै नि भएन भने चाहिँ कस्तो अवस्था, म अब यो अवस्था भइसक्यो म स्वास्थ्य चौकीमा जाने भनेर चाहिँ कसरी थाहा पाउने?
अब झाडा पखालाकै कुरा गरौँ, दिनमा 4 देखि 5-6 चोटि यदि तपाईँको टोयलेट गएको गई गर्नु पऱ्यो भने त्यतिखेर तुरुन्त चाहिँ स्वास्थ्य संस्थामा आइदिनु पऱ्यो उहाँ जो बिरामी हुनुहुन्छ। अनि ज्वरो चाहिँ लगातार अब 2-3 दिनदेखि अब पुरै अब नर्मल टेम्परेचरभन्दा नि इन्क्रिज छ, बढेको छ भने हाम्रो बडीको टेम्परेचर भने त्यो टाइममा चाहिँ अब 2-3 दिन औषधि नखाएर त्यत्तिकै अब बसौँ ल यस्तै त हो भनेर बस्नुभन्दा 2-3 दिनपछि यदि पनि घटेन भने चाहिँ स्वास्थ्य संस्थामा आउने गर्दाखेरि राम्रो हुन्छ होला।
अब यो चिसोलाई चाहिँ अलिकति यहीँ छोडेर अब अलिकति अरू प्रसङ्गमा पनि कुराकानी गर्दाखेरि चाहिँ यो कोरोना कहर सुरु भएको झन्डै 2 वर्ष पनि भइसक्यो, सँगसँगै खोपहरू लगाउने जनचेतनाहरू दिने पनि भइराखेको छ कोरोना कहरको बेलामा।
हजुर।
खास यो कोरोना कहरको अवधिमा बडिगाड 2 का नागरिकहरूले कतिजनाले खोप लगाए र त्यो बेलामा चाहिँ सेवा सुविधा स्वास्थ्य केन्द्रले चाहिँ के कसरी प्रवाह गर्यो?
अब हाम्रो 2 नम्बर वार्डमा खोप लगाउने जनसङ्ख्याको आधारमा थियो आएको थियो होइन, त्यही जनसङ्ख्याको आधारमा मगाएको जुन खोप थियो, कहिले कोभिसिल्ड सुरुमा लगाइयो, फागुनको 28 गतेदेखि सुरु गरेको थियौँ हामीले अभियान, यो खोप अभियान। अहिलेसम्म आउँदासम्म हामीले लगभग 2500, 2000देखि 2500सम्म जति हाम्रो यहाँको बासिन्दालाई खोप प्रदान गरिसकेछौँ हामीले। अझै पनि कोही बाँकी हुनुहुन्छ भने अब आउँदाको दिनहरूमा चाहिँ यहाँ अभियान चाहिँ सञ्चालनमै हुनेछ। अहिलेसम्म भनेको 18 वर्षभन्दा माथिका जति हुनुहुन्छ सबले सायद पाइसक्नु होला, नपाएको भए छुटेको भए सम्पर्क गरेर हामीसँग सम्पर्क गर्न सक्नुहुन्छ, त्यो अनुसार फेरि मगाउँला।
अनि हामीले सेवा भनेको अब सक्नेको घरमै गइयो, के अरे यहाँ आउनु नसक्नेका घरमै गएर हामीले उपचार पनि गरेकै हौँ। अब कोभिड समयमा के अब हाम्रो स्वास्थ्य संस्थालाई सहयोग गर्ने यहाँ कोभिड व्यवस्थापन समिति हुनुहुन्थ्यो, उहाँहरूले हामीले सहयोग गरेर उहाँहरूले मेडिसिन केही दिनुभयो। त्यही अनुसार हामीले चाहिँ ठाउँ ठाउँमा गएर चाहिँ औषधि पनि पुगाइयो, ठाउँ ठाउँमा मास्क सेनिटाइजर समेत वितरण गरियो। हामीले चाहिँ सेवा चाहिँ घर घरमै गएर पुऱ्याएका छौँ।
जस्तै हाम्रो वडा नम्बर 2 को चाहिँ आधारभूत स्वास्थ्य इकाइको कुरा गर्दाखेरि चाहिँ सामाजिक सञ्जालहरूबाट पनि तपाईँहरूले सूचनाहरू र स्वास्थ्य संस्थामा भइरहेका जानकारीहरू पनि प्रवाह गरिराख्नु भएको छ।
हजुर हजुर
यति बेला हामीसँग कुराकानी गर्न आधारभूत स्वास्थ्य सेवा केन्द्र खर्बाङ्का प्रमुख सुदीप रञ्जन यादवजी हुनुहुन्छ। अब यो कोरोनाकै कुराकानी गर्दाखेरि चाहिँ अब पछिल्लो समय नागरिकहरूले खोप पनि लगाइराख्नु भएको छ।
हजुर।
अब बेलायत लगायतका देशहरूमा नयाँ भेरिएन्ट कोरोनाको देखा पर्यो भन्ने एक किसिमको हल्ला पनि छ र पछिल्लो समय चाहिँ यो कोरोना कम भयो के अरे भन्दै मानिसहरूले स्वास्थ्यका मापदण्डहरू पालना नगर्ने क्रम पनि बढ्दो रूपमा छ। खास यस्तो अवस्थामा चाहिँ नागरिकहरू सुरक्षित रहनको लागि र सुरक्षित सँगसँगै थप कोरोना फैलिन नदिनको लागि चाहिँ के कसरी सुरक्षित रहन सक्ला?
सबभन्दा हामीले यहाँ धेरै जसोले खोप लगाइसक्नु भएको छ। खोप लगाइसके पनि हामीले जुन मास्क लगाउने, हात धुने जुन बानी बसेको छ त्यो चाहिँ छोड्न भएन, सबभन्दा ठुलो कुरो हो। त्यही अनुसार अब पहिला जुन रूपले हामीले कोरोनालाई जित्दै आइराखेका छौँ, जुन अप्नाइरहेका थियौँ हामीले टेक्निकहरू जुन थियो, 20 सेकेन्डसम्म साबुन पानीले हात धुने, खाँदा होस् या खानु अघि होस्, खाना पकाउनु होस्, जति टेक्निकहरू हामीले अप्नाएको थियौँ तरिकाहरू, त्यही तरिका र मास्क चाहिँ नियमित रूपमा कतै बाहिर निस्किँदाखेरि प्रयोग गर्नु पर्यो। अनि यो दूरी मेन्टेन जुन छ त्यो पनि हामीले कायमै राख्नु पर्यो। यति गर्दाखेरि जहाँसम्म लाग्छ कोरोनालाई चाहिँ अझै जित्न सकिएला कि।
तपाईँले यति कुरा गरिराख्दाखेरि फेरि पछिल्लो समय कोरोना खोप लगाइसकेकाहरूमा चाहिँ एउटा किसिमको भ्रम के छ भने कोरोना खोप लगाइसके पछाडि चाहिँ बिरामी हुन्छ, यसले काम गर्न सक्दैन, यो लगाएपछि कपालका रौँहरू झर्छ भन्ने किसिमको एक भ्रम पनि छ।
हजुर।
खास यो कोरोना खोप लगाइसके पछाडि यस्ता किसिमका भ्रमहरू हुन्छन् कि हुँदैनन्, खास के हो?
अब मैले बुझेअनुसार के छ भन्दाखेरि अब सबैको यो न्यु मात्र भइदियो कि कारण एउटा हुन्छ होइन, तर यो कोरोना खोपले गर्दाखेरि नै भएको भन्ने जुन एउटा हाम्रो जनसमुदायमा जुन अहिले फैलिएको अफवाह छ त्यो चाहिँ खोपले गर्दा होइन, तर त्यही केही कारणले गर्दा मात्र हो भन्ने जस्तो मलाई लाग्छ।
भनेको खास यो भ्रम चाहिँ त्यत्तिकै फैलिएको हो, न्युज चाहिँ अरू नै थियो भन्ने भयो।
भरौँ। हजुर, अरू नै हो।
अब हाम्रो बडिगाड 2बाट चाहिँ स्वास्थ्य चौकीबाट मात्रै नभइकन चाहिँ टोल टोलबाट रहेका स्वास्थ्य चौकीका ती विभिन्न माध्यमहरूबाट पनि सेवा प्रवाह भइराखेका छन्, सँगसँगै स्वास्थ्य स्वयंसेविकाहरूबाट पनि सेवा प्रवाह भइराखेका छन्।
हजुर
तपाईँहरूले टोल टोलमा गएर दिने सेवा एउटा सक्नेहरूमा दिनुहुन्छ, लगायतका क्षेत्रमा तपाईँले दिनुहुन्छ।
हजुर हजुर।
खास कति गते के के सेवाको लागि चाहिँ ती संस्थामा गएर सेवा दिनुहुन्छ?
हाम्रो गाउँघर क्लिनिक भन्ने हुन्छ, प्रत्येक महिनाको 2 गते सञ्चालन हुन्छ। त्यहाँ गएर भनेको अब बच्चाहरू जुन आमा सुत्केरी आमाहरू हुनुहुन्छ उहाँहरूलाई, गर्भवतीहरू, त्यसपछि नर्मल एउटा चाहिँ के भन्छ अरे एकै औषधि दिएर त्यो ठाउँदेखि यो ठाउँसम्म आउनु सक्ने जति बनाउनलाई चाहिँ एउटा गाउँघर क्लिनिक हामी सञ्चालन गर्छौँ प्रत्येक महिनाको 2 गते। उहाँ गएर बच्चाहरूको वेट लिने, बच्चाहरूलाई यदि कुनै नर्मल छ भने अब औषधि दिएर त्यहीँ सन्चो हुन्छ भने केही मात्रामा औषधि त्यहीँ पनि पाइन्छ, केही मात्रामा, धेरै त दिन सकिन्न, किनकि गाउँघर क्लिनिक भनेको अब एउटा कम्युनिटीमा गएर उहाँको समस्यालाई लिएर आउने एउटा माध्यम पनि हामीले बनाएका छौँ कि, किनकि सबै मान्छे यहाँ आउन सक्नुहुन्न, यो ठाउँमा यो समस्या छ भनेर जानकारी पनि हुन्छ हामीलाई गाउँघर क्लिनिक सञ्चालन गर्दाखेरि। अहिलेसम्म हामीले चाहिँ त्यही 2 गते नै सञ्चालन गर्दै आइरहेका छौँ।
2 गते सक्नेमा मात्रै हो।
हजुर, सकनेरमा मात्रै हो। हाम्रो एरिया भनेको सानो भएको कारणले गर्दाखेरि अलि ब्याक साइडमा भने अलि टाढा, यहाँदेखि स्वास्थ्य संस्थादेखि टाढा भनेको सकनेर र टुटफेर हो के अरे, त्यही कारणले गर्दाखेरि त्यही हामी सञ्चालन चाहिँ सकनेरमा नै गरिरहेको
त्यो सेवा पाउने चाहिँ 2 गते भयो, नत्र अरू स्वास्थ्य स्वयंसेवकहरूबाट पनि सेवा प्रवाह गर्न चाहिँ सक्नुहुन्छ।
छौँ। पाउनुहुन्छ उहाँहरूले चाहिँ प्रत्येक स्वयंसेवकहरू पहिलाको साबिक वार्डहरूमा हुनुहुन्छ। हाम्रोमा टोटल जम्मा भनेको 7वटा स्वयंसेविका हुनुहुन्छ। सक्न्यार र टुटफेर गरेर 2जना, 8 नम्बर साबिक 8 नम्बरमा 1जना, 6मा 2जना अनि 7मा 2जना गरेर 7जना हुनुहुन्छ। उहाँहरूले चाहिँ चाहिएको अब सेवाहरू उहाँहरूले परिवार नियोजन सम्बन्धीका केही साधनहरू उहाँसँग हुन्छ। उहाँहरूले चाहिँ नियमित खाइराख्ने, नियमित सेवन गरिराख्नेलाई चाहिँ उहाँले सेवा दिनुहुन्छ।
अब हाम्रो बडिगाड 2 मा रहेको आधारभूत स्वास्थ्य सेवा केन्द्रको मातहतमा रहने गरेर बर्थिङ सेन्टर पनि सञ्चालनमा छ।
हजुर,
खास बर्थिङ सेन्टरबाट चाहिँ अहिलेसम्म के कस्ता किसिमका सुत्केरीहरूले चाहिँ सेवा प्रवाह गरिराख्नु भएको छ र अझै पनि बर्थिङ सेन्टरबाट चाहिँ कस्ता किसिमका सुत्केरीहरूलाई चाहिँ सेवा प्रवाह गर्न समस्या भइराखेको छ, के छ?
यहाँबाट तपाईँको हाम्रोमा त अहिलेसम्म सबै हाम्रै 2 नम्बरकादेखि लिएर पारी गुल्मीका सेवाग्राहीहरू आउनुहुन्छ होइन। यहाँ चाहिँ खासै त्यस्तो जटिलतालाई हेर्न सकिन्न, किनकि सबै उपकरण र साधनहरू हामीसँग छैन। त्यसपछि मेन पावर पनि त्यस्तो छैन हामीसँग। तर सकेसम्म हामीले चाहिँ नर्मल डेलिभरी चाहिँ यहाँ गराउन सक्छौँ र सकेका छौँ अहिलेसम्म। यो आर्थिक वर्षमा टोटल भनेको अहिलेसम्म 20 जना भइसक्नु भएको छ, सुत्केरी यहाँ हुनुभएको छ। उहाँले चाहिँ यहाँ सुत्केरी गराए बापत पालिकाले दिने 1000, त्यसपछि यातायात खर्च भनेर 2000 आउँछ, अनि 4चोटि चेकअप गराए बापत 800 गरेर 3800 चाहिँ उहाँहरूले यहाँबाट पाउनुहुन्छ।
सँगसँगै यो स्वास्थ्य चौकी मातहत रहेको बर्थिङ सेन्टरमा चाहिँ सुत्केरी कुरुवाहरूलाई राख्नेदेखि लिएर अरू मेन पावरहरूको पनि छ।
हजुर हजुर
त्यसमा पनि धेरै मित्रहरूलाई थाहा नहुन सक्छ कि सुत्केरी गराउन जाँदाखेरि के गर्ने, कसो गर्ने, सेवा प्रवाह रातको समयमा पनि हुन्छ कि हुँदैन, के छ यसको बारेमा चाहिँ थोरै जानकारी गराउनुहोस् न।
हजुर हजुर हजुर। हाम्रो सेवा भनेको 24 घन्टा हो। जतिखेर आएर पनि हामीलाई यहाँ नम्बर हुन्छ या सबैसँग त नम्बर सकभर होला नै, नभए पनि हाम्रो यहाँ बर्थिङ सेन्टरको बाहिरपट्टि नम्बर टाँसिएको हुन्छ। उहाँहरूले 24 घन्टा उहाँको जति बेला आए पनि उहाँहरूले सम्पर्क गर्नुभयो भने हामीलाई उपलब्ध, हामी एनी टाइम उपलब्ध हुन्छौँ। अनि त्यसपछि यो बर्थिङ सेन्टरमा वेटिङ रुम छ। वेटिङ रुम भनेको अब कोही टाढाको मान्छे हुन्छ, कोही अब अलिक लङ टाइम छ, अब जस्तै अब उहाँको 10 गतेको टाइम छ, उहाँ चाहिँ दुखाइ भएर चाहिँ पेन भएर कि अब लेबर पेन भन्ने हुन्छ होइन हाम्रो, उहाँ चाहिँ लेबर पेन भएर चाहिँ 2-3 दिन अगाडि नै आएर यदि बस्न चाहनुहुन्छ भने, कोही टाढाको मान्छे हुनुहुन्छ नजिकैको बस्न चाहनुहुन्छ भने हाम्रो स्वास्थ्य संस्थामा भने बस्नलाई चाहिँ वेटिङ रुमको व्यवस्था छ। उहाँहरू यहाँ आएर आफै खाना पकाएर बस्न खाएर खान सक्नुहुन्छ।
अब अलि फरक कुराकानी गर्दाखेरि चाहिँ स्वास्थ्य संस्थाहरूले चाहिँ रोगको बारेमा होस् या अन्य सेवा सुविधाको बारेमा अलिक खासै प्रचार पनि नभएको हुन्छ या बेला बेलामा स्वास्थ्य संस्थाको खासै त्यति चासो पनि नभएको भइरहेको हुन्छ।
हजुर
तर आधारभूत स्वास्थ्य केन्द्रले अलिक केही समय अगाडि चाहिँ एउटा रक्तदान कार्यक्रम पनि आयोजना गरेको थियो, त्यसमा पनि उल्लेख्य सहभागिता नै रहिराखेको थियो।
हजुर हजुर हजुर।
अब त्यस्ता किसिमका कार्यक्रमहरू र यो स्वास्थ्य उपचार सम्बन्धी जनचेतनाको लागि चाहिँ अब यो आर्थिक वर्षमा पनि केही काम गर्दैछ कि के छ योजना चाहिँ?
योजना के छ भन्दाखेरि अब एउटा हामीले चाहिँ मुख्य योजना भनेको 70 वर्ष यो ज्येष्ठ नागरिक जति हुनुहुन्छ नि उहाँहरूलाई अब महिनाको एकचोटि टोल टोलमा अहिलेको जुन हाम्रो वाडा छ त्योको साबिक वाडामा साबिक वाडा जस्तै 6 नम्बर भयो, 7 नम्बर भयो, 7 नम्बरको उपल्लो भेग जो ज्येष्ठ नागरिक यहाँ आउन सक्नुहुन्न नि उहाँहरूलाई चाहिँ घरमै गएर सेवा दिने हाम्रो एउटा प्लानिङ छ, योजना भनौँ अहिले। अनि त्यसपछि यो कोभिडको बेला जुन हामीले गरेको थियौँ मास्क गाउँमै गएर हामीले टोल टोलमै गएर मास्क सेनिटाइजर दिएको थियौँ। यदि अब पनि त्यस्तो भयो भने अब त्यही अनुसार हामीले प्लानिङ गर्दैछौँ, सक्सेस होला कि। अनि संस्थाहरूले सहयोग गर्छु भन्नुभएको छ। सकेसम्म मैले एउटा पोस्ट गरेको थिएँ आधारभूत स्वास्थ्य सेवा केन्द्रमा, स्वास्थ्य संस्थामा निःशुल्क कन्डम मात्रै होइन, स्वास्थ्य संस्थामा एउटा प्याड जुन हाम्रो दिदीबहिनीहरू हुन्छ उहाँको लागि एउटा प्याड पनि निःशुल्क उपलब्ध गराइदिनु हो भए राम्रो हुन्थ्यो भनेर। अब उहाँहरूको लागि हामीले यो एउटा योजना गर्दैछौँ, एउटा प्लानिङ गर्दैछौँ कि उहाँहरूलाई पनि यहीँदेखि जसरी कन्डम पुरुषको लागि छ भने त्यस्तै गरी उहाँहरूको लागि एउटा प्याडको व्यवस्था पनि गर्न सकियो भने अझै झन् प्रभावकारी होला, राम्रो होला भन्ने जस्तो लाग्थ्यो।
कुरा चाहिँ अगाडि बढाएका छौँ। दुई चारजना उहाँ अगुवाहरू हुनुहुन्छ यहाँको, उहाँहरूलाई चाहिँ हामीले भनेछौँ। अब हेरौँ यो सक्सेस कतिको हुन्छ।
जस्तै बेला बेलामा चाहिँ यो स्वास्थ्य संस्थाहरूमा चाहिँ सरकारले तोकेका औषधिहरू चाहिँ उपलब्ध हुँदैनन्, कम हुन्छ, भइहाल्यो भने पनि त्यो गुणस्तरका चाहिँ हुँदैनन् भन्ने किसिमको एउटा हल्ला पनि हुन्छ। खास औषधिको विषयमा तपाईँहरूसँग र पालिकाको स्वास्थ्य शाखासँग चाहिँ के कसरी समन्वय भइरहेको छ?
अब औषधिको कुरा गर्दाखेरि अब जुन औषधि एउटा मेडिकलमा पाउँछ त्यही औषधि यहाँ पनि पाउने हो। फरक यति हो कि यो सरकारी भन्ने जुन छ नि त्यो कारणले गर्दाखेरि अलि सरकारी जस्तै भइदियो रहेछ कि औषधि यहाँबाट पाउने र मेडिकलबाट पाउने एउटै हो कि। खाए टाइमली कुनै पनि कुरा टाइमली सेवन गरेपछि त्यो कुराले हामीलाई नियमित रूपमा जुन गर्दाखेरि त्यसले प्रभाव देखाउने र ए यो त सरकारी हो भनेर फाल्नु, त्यसपछि नखानु, टाइमली नखानु गऱ्यो भने त्यो प्राइभेटकोबाट लिएर खाए पनि काम गर्दैन। यहाँ पनि गुणस्तरीय भन्दाखेरि राम्रै हुन्छ हाम्रो होइन। केही मात्रामा सबै औषधि नपाइएला, सरकारीमा जति पाइन्छ त्यो सबैले अब सबै रोगसँग लड्ने औषधिलाई मतलब सबै रोगलाई क्याप्चर गर्ने औषधि त पाउँदैन होइन, तर जति पाउँछ त्यसले चाहिँ हाम्रो यहाँका जनताहरूलाई चाहिँ रोग, यहाँको जनतामा लागेका रोगलाई चाहिँ निको पार्न सक्ने औषधि नै आउँछ यहाँ।
अब हामी कुराकानीको अन्त्यतर्फमा छौँ। हामीसँग चाहिँ आधारभूत स्वास्थ्य सेवा केन्द्र खर्बाङ बडिगाड 2 का प्रमुख सुदीप रञ्जन यादवज्यू हामीसँग कुराकानीमा हुनुहुन्छ। अब कुराकानीको अन्तिमतर्फ आइराख्दाखेरि चाहिँ म सम्झिहालेँ, स्वास्थ्य संस्थाबाट चाहिँ यो सासाना बालबालिकाहरूलाई नियमित खोप कार्यक्रमहरू पनि बेला बेलामा भइराखेको हुन्छ।
हजुर,
खास यो मिति हो या यसको चरणहरू चाहिँ के के हुन्छ, यसबारेमा पनि थोरै जानकारी गराउनुहोस् न।
अब यस्तो छ, हाम्रो प्रत्येक महिनाको यो नियमित खोप भनेको प्रत्येक महिनाको 19 गते सञ्चालन हुन्छ। अब जन्मेदेखि लिएर 15 महिना 23 महिनाको बच्चासम्मलाई हामीले 7 चोटि चाहिँ यहाँ खोप संस्थामा आउनुपर्छ उहाँहरू। अब समयअनुसार चाहिँ आफ्नो आफ्नो खोप त्यही समयअनुसार लगाउने हो। अब यही यो भनेर भन्दाखेरि धेरै समय लाग्ला होइन, त्यही कारणले गर्दाखेरि अब 19 गते चाहिँ हाम्रो नियमित सञ्चालन हुन्छ। बिदाको दिन भए पनि या जे भए पनि हामी सञ्चालन 19 गते।
महिनाको 19 गते चाहिँ सबै किसिमको खोप कार्यक्रमहरू चाहिँ सञ्चालन हुन्छ।
हजुर हजुर, नियमित खोप।
अब अन्तिममा चाहिँ हाम्रो बडिगाड 2 को चाहिँ आधारभूत स्वास्थ्य केन्द्रको भवन पनि निर्माणाधीन अवस्थामै छ।
हजुर,
अब आधारभूत स्वास्थ्य केन्द्रको भवनको बारेमा चाहिँ तपाईँ प्रमुखको नाताले केही जानकारी गराउँदाखेरि चाहिँ त्यहाँको भौतिक संरचनाको अवस्था चाहिँ के कस्तो छ, अब कहिलेबाट चाहिँ आफ्नै भवनबाट सेवा प्रवाह होला, थोरै केही जानकारी चाहिँ गराउनुहोस् न।
अब लगभग मैले वार्ड अध्यक्ष सरसँग सल्लाह गरेको थिएँ कि यस्तो के छ कस्तो छ हाम्रो भवनको अवस्था के, म पनि व्यक्तिगत हेर्न पनि गएको थिएँ। अहिले चाहिँ पुरै फिनिस नभएको कारणले गर्दाखेरि रङ रङ्ग गर्न बाँकी छ, त्यसपछि तपाईँको वायरिङहरू बाँकी नै रहेछ, अहिले पार्टिसन गर्न बाँकी रहेछ। जस छिटै होला जस्तो लाग्छ। अब चाहिँ छिटै हामी आफ्नै भवनदेखि सेवा दिन सक्छौँ जस्तो लागिरहेछ। हेरौँ अब कति दिन लाग्छ, किनकि हामी आत्तिएर भएन, काम गर्ने टाइममै होला। हेरौँ।
अब हामी कुराकानीको अन्तिममा रहिराख्दाखेरि चाहिँ तपाईँ स्वास्थ्य केन्द्रको प्रमुखको नाताले ओडावासी र सम्पूर्ण रेडियो सुनेर बसिरहनुभएका श्रोताहरूलाई यो चिसो मौसममा सँगसँगै आधारभूत स्वास्थ्य केन्द्र खर्बाङको चाहिँ केही सन्देशहरू, केही सूचनाहरू दिन छ भने चाहिँ राख्न सक्नुहुन्छ।
अब सबैलाई त चिसोदेखि बच्नुपर्छ भन्ने कुरो सबैलाई थाहा नै छ होइन, तर पनि अब यो अवस्थामा चाहिँ पानीको मात्रा कम गर्नु भएन, पानी प्रशस्त रूपमा खानै पर्यो, कमसेकम मनतातो पानी खानु होला सबैजना होइन। अनि तातो तातो यो झोल सुपहरू खानु होला, न्यानो भएर बस्नु होला, सुरक्षित रहनुहोस्, त्यही नै हो।
हस् हुन्छ, तपाईँको अमूल्य समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
श्रोता, उहाँ हुनुहुन्थ्यो आधारभूत स्वास्थ्य केन्द्र खर्बाङका प्रमुख सुदीप रञ्जन यादव। सहकर्मी अनिस पाठकसँग चिसो मौसम बढेसँगै चिसोबाट बच्नको लागि के कस्ता उपाय अपनाउने लगायतका विषयमा कुराकानी गर्दै हरेक हप्ताको आइतबार साँझ 7 बजेको सारथी हालचाल पछाडि प्रसारण हुने यस कार्यक्रमको पुनः प्रसारण तपाईँ सोमबार बिहान 6 बजेको कायाकरण पछाडि रेडियो सारथीबाट सुन्न सक्नुहुन्छ। श्रोता, आजको कार्यक्रम तपाईँलाई के कस्तो लाग्यो?
कुनै सल्लाह सुझाव प्रतिक्रिया छन् भने दिन नभुल्नुहोला, जसको लागि रेडियो सारथीको फोन नम्बर 079 690 590मा फोन गर्न सक्नुहुन्छ। ल त श्रोता, यतिन्जेलसम्म कार्यक्रम सुन्नुभएकोमा तपाईँ सम्पूर्णलाई धेरैभन्दा धेरै धन्यवाद। आजको कार्यक्रम बडिगाड गतिविधिको 15औं अङ्कबाट कार्यक्रम उत्पादनमा साथ दिनुहुने सम्पूर्ण सहकर्मी सँगै प्राविधिक कक्षका साथी अनिस पाठकसँगै म कार्यक्रम प्रस्तोता तिलक मगर पनि बिदा हुन्छु। नमस्ते।